कंग्रेस महासमिति बैठक राजधानीमा आज सुरु। गुट उपगुट अन्त्य गरी पार्टीलाई एक ढिक्का बनाउने नेताहरूको उद्घोष। नेकपा स्थायी समिति बैठक जारी। तल्लो तहमा एकताको मापदण्ड र सरकारका नियमित काम कारबाहीबारे छलफल। श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजपक्षेद्वारा पदबाट राजीनामा, प्रधानमन्त्रीमा रनिला विक्रमासिंघे नै नियुक्त। र एभरेस्ट प्रिमियर लिग इपिएलमा पोखराले दिएको 130 रनको लक्ष्य पछ्याएको चितवन जवाफी ब्याटिङमा भैरवालाई 7 विकेटले हराउँदै काठमाडौँ प्लेअफमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
बहुप्रतीक्षित र निकै चासोका साथ हेरिएको प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको महासमिति बैठक राजधानीमा आजबाट सुरु भएको छ। विधानतः प्रत्येक वर्ष बैठक बस्नुपर्ने भए पनि 5 वर्ष 8 महिनापछि बैठक सुरु भएको हो। पार्टीको नीति निर्माण गर्ने शक्तिशाली वैचारिक थलोका रूपमा महासमिति बैठकलाई लिने गरिन्छ। संघ, प्रदेश र स्थानीय तहमा लज्जास्पद हार बेहोरेपछि तत्काल महासमिति बैठक बोलाउन पार्टीभित्र तीव्र दबाव परेको थियो। तिनै तहको निर्वाचन सम्पन्न भएको एक वर्षपछि बस्न लागेको बैठकले हारको समीक्षा गर्नुका साथै संघीय संरचना अनुसार विधान निर्माण गर्ने कंग्रेसले जनाएको छ। महासमिति बैठकमा यसअघिका 240 निर्वाचन क्षेत्रबाट निर्वाचित महासमिति सदस्य, केन्द्रीय सदस्य तथा भ्रातृ तथा शुभेच्छुक संस्था, विदेश स्थित जनसम्पर्क समितिका प्रतिनिधि मनोनित निवर्तमान केन्द्रीय सदस्य तथा पर्यवेक्षक गरी झण्डै 1600 प्रतिनिधिको सहभागिता छ। यस्तै बैठकमा उपसभापति विजय कुमार गक्षेदार नेतृत्व समूहबाट 200 जनालाई महासमिति सदस्य र 150 जना पर्यवेक्षकको सहभागिता छ। तत्कालीन नेपाल लोकतान्त्रिक फोरम पार्टीसँग एकीकरणका बेला भएको सहमति अनुसार गक्षेदार समूहलाई प्रतिनिधित्व गराइएको कंग्रेसले जनाएको छ। बैठकमा सभापतिले राजनीतिक, महामन्त्रीले सांगठनिक र कोषाध्यक्षले आन्तरिक आर्थिक प्रतिवेदन पेश गर्ने कार्यक्रम छ। यसैबीच उद्घाटन समारोहमा बोल्ने नेताहरूले पार्टीको आन्तरिक एकता मजबुत पार्नुपर्नेमा जोड दिएका छन् भने आधुनिक नेपालको मोडर्नाइजर गिरिजाप्रसाद कोइराला भएको दावी गरेका छन्। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले महासमितिको बैठकपछि पार्टी एक भएको आम कार्यकर्ता र जनताले महसुस गर्न सक्नुपर्ने बताउनु भएको छ। केन्द्रीय सदस्य डाक्टर रामशरण महतले कोइरालाकै पालामा आधुनिक नेपालको सुरुवात भएको बताउनुभयो। कंग्रेस दर्शन र इतिहासको हिसाबले अगुवा भए पनि अहिले कठिन अवस्थामा रहेको उहाँको भनाइ छ। यस्तै उद्घाटन समारोहमा बोल्दै केन्द्रीय सदस्य एवं प्रवक्ता विश्वप्रकाश शर्माले देशमा समृद्धि ल्याउन कंग्रेसलाई लगातार 3वटा चुनाव जिताउन आम मतदातासँग आग्रह गर्नुभएको छ। उहाँले महासमिति सदस्यहरूलाई कंग्रेसले 15 वर्ष शासन गर्ने गरी लगातार चुनाव जिताउने संकल्प गर्न समेत आग्रह गर्नुभयो।
पार्टीका तल्ला तहमा एकता प्रक्रिया र सरकारको नियमित काम कारबाहीको समीक्षा गर्न नेकपा स्थायी समिति बैठक अहिले बसिरहेको छ। राजधानीको धुम्बारा स्थित पार्टी मुख्यालयमा जारी बैठकमा पार्टीका तल्ला कमिटिमा एकता र सरकारको कार्यप्रगतिका सम्बन्धमा छलफल भइरहेको स्थायी समिति सदस्य अग्नि सापकोटाले जानकारी दिनुभयो। स्थायी समिति बैठकले एकता प्रक्रियाको विधि, प्रक्रिया र मापदण्ड तय गर्नुका साथै यसअघि सचिवालय बैठकले गरेका निर्णयहरू अनुमोदन गर्ने सापकोटाको भनाइ छ। तल्लो तहसम्म एकता प्रक्रिया नटुङ्गिँदा संगठन अस्तव्यस्त भएको र पार्टीका गतिविधि हुन नसकेको दोस्रो तहका नेताहरूले गुनासो गर्दै आएका छन्। यसअघि पार्टीका अधिकांश निर्णय सचिवालय बैठकले मात्रै गर्ने गरेको भन्दै स्थायी समिति सदस्यहरूले आपत्ति जनाएका छन्। राजनीतिक र साङ्गठनिक निर्णय स्थायी समितिबाट हुनुपर्ने उनीहरूको माग छ। तल्लो तह, जनवर्गीय र भातृ तथा शुभेच्छुक संस्थाको एकता नहुँदा पार्टी एकता भएको 7 महिना हुन लाग्दा समेत दुवै पार्टी तल्लो तहमा समानान्तर रूपमा चलेका छन्।
भारतमा 33 किलो सुनसहित 2 नेपाली पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनसरीको राकेश प्रसाद र हेमकुमार शर्मा रहेको नेपाल प्रहरीका उच्च अधिकारीले पुष्टि गरेका छन्। गत शुक्रबार कोलकाता दिल्ली राजमार्गको धनकुनी टोल प्लाजाबाट भारतीय प्रहरीले 33 किलो सुनसहित उनीहरूलाई पक्राउ गरेको हो। कलकत्ता स्थित नेपाली महावाणिज्य दूतावासमा भारतीय पक्षले पत्राचार गरेपछि घटना सार्वजनिक भएको हो। सो सुन नेपालबाट भित्रिएको हुन सक्ने भारतीय पक्षको जानकारीपछि नेपालका अधिकारी समेत अनुसन्धानमा जुटेका छन्। भारतीय प्रहरीले बरामद गरेको सुन गत माघ पहिलो साता संयुक्त अरब इमिरेट्सबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भित्रिएको हुन सक्ने भन्दै गृह मन्त्रालयले अनुसन्धान सुरु भएको जनाएको छ। तस्करीका मुख्य नायके चुडामणी उप्रेती गोरे समूहले गत फागुन 18 गते मोरङ उर्लाबारीका सनम साक्यको हत्या गरेपछि तस्करीको 33 किलो सुन गायब भएको घटना सार्वजनिक भएको थियो। साक्य हत्या घटना अनुसन्धानका लागि सरकारले चैत्र 21 गते सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा 9 सदस्यीय छानबिन समिति गठन गरेको थियो। 100 दिनको कार्यदेशमा पौडेल नेतृत्वको उच्च स्तरीय टोलीले समेत तस्करीको 33.5 किलो सुन कहाँ गयो भन्ने मुख्य प्रश्नको रहस्य सुल्झाउन सकेन। रेडियो कान्तिपुरसँग कुरा गर्दै सहसचिव पौडेलले गृहको निर्देशनमा आफूहरूले भारतीय प्रहरीले बरामद गरेको सुन गोरे समूहले भित्राएको हो कि होइन भन्ने बारे अनुसन्धान सुरु गरेको बताउनुभयो। पौडेलले भन्नुभयो, समातिएका व्यक्ति र सुनको परिमाणले सकारात्मक छौं, अहिले केही भन्ने अवस्था छैन, भेरिफाई गरिरहेका छौं।
पश्चिम तराईका धान उत्पादक किसानको धान गल्ला व्यापारीले सस्तोमा किनेपछि मात्रै नेपाल खाद्य संस्थानको भेरी अञ्चल शाखाले सरकारी मूल्यमा खरिद गर्न थालेको छ। अचम्म त के छ भने धान खरिद गर्न थालेको संस्थानसँग पल्लेदार नहुँदा 1-2 क्विन्टल धान बिक्री गर्न पनि किसानले 2 दिनसम्म पालो कुरेर बस्नु परेको छ। चिसो मौसममा धान बेच्न किसानहरू रातभर जागराम बस्नु परेको छ। सहकर्मी जे पाण्डेले पठाएको यो रिपोर्ट।
बजारमा भन्दा ठगिने सम्भावना कम भएकाले किसानहरू नेपाल खाद्य संस्थानलाई धान बिक्री गर्न चाहन्छन्, तर संस्थानलाई धान बिक्री गर्न त्यति सजिलो छैन। टाढा टाढाबाट आएका किसान लगलगी काप्दै लडियामै एक रात बिताएपछि अर्को दिन पालो पाउँछन्। क्विन्टलमा 100-150 बढी भाव पाउने आशामा नेपाल खाद्य संस्थान पुगे पनि धान उसै दिन नापतौल नहुँदा किसानले शास्ति झेल्नु परेको छ। ढुडुवा गाउँपालिकाका किसान महेन्द्र सिंह पटेल।
यहाँबाट हामी बजार लिएर जान्छौँ, बजार गएर त्यो मूल्य उनीहरू तोक्छन् के बजारमा पल्लेदारीहरू पर्छ, यहाँ त पल्लेदारी पनि पर्दैन, 100-150 रुपियाँ जति महँगो पनि छ, त्यही फरक छ। यहाँ 2-3 दिनसम्म बस्नुपर्छ, लाइन त लाग्नै पर्छ।
नेपाल खाद्य संस्थानको भेरी अञ्चल कार्यालयमा धान तौलिने पल्लेदार समेत छैनन्। नेपाली किसानको धान तौलिन भारतीय पल्लेदार नआए खरिद बिक्री नै ठप्प हुन्छ। अर्कातिर संस्थानमा धान बिक्री गर्नेहरूको ओइरो लाग्न थालेपछि ठूला व्यापारीले किसानलाई तान्ने अनेकौं हत्कण्डा अपनाएका छन्। नेपाल खाद्य संस्थान भेरी अञ्चल कार्यालय प्रमुख हरिप्रसाद जोशी।
पहिले अब व्यापारीहरूले 1800 1900मा खरिद गरिरहेका थिए। संस्थानले खरिद कार्य सुरु गरेदेखि अनि अहिले व्यापारीहरूले पनि बढाइदिएको छ, 2200-2300 कति बनाएको छ भन्छन्।
नेपालगंजका अन्य गल्ला बजारमा ठगिने सम्भावना बढी भएकाले रात दिन पालो कुर्नै परे पनि किसानहरू संस्थानलाई नै धान बिक्री गर्न चाहन्छन्। गुरुवा गाउँका दयाराम गडरिया।
हम लोग जहाँ सुविधा देखा है कि जहाँ ईमानदारी पूर्वक हम लोग वहाँ लेके आवा जाता है। वो लोग तो भाव कभी गिराए जाते हैं, कभी चढ़ाए जाते हैं। अब यहाँ हम लोग ईमानदारी के पूर्वक में यहाँ लिया जाता है, तो ये हम लोग यहाँ लाई थे, जब से खुला तब से लावा जाता है।
खाद्य संस्थानले गत वर्ष 20,000 क्विन्टल धान खरिद गर्ने भनेकामा 13,000 क्विन्टल खरिद गर्यो। यसपटक 25,000 क्विन्टल खरिद गर्ने लक्ष्य छ। किसानले सस्तोमा धान बिक्री गर्नु परेको भन्दै धान खरिद गरिदिन आग्रह गरेपछि सरकारले संस्थानलाई यस पटक अघिल्लो वर्षको तुलनामा धेरै धान खरिद गरिदिन भनेको छ। तर धान बिक्री गर्ने पालो नपाउँदा समस्यामा परेका किसान फेरि बजारमै लगेर सस्तो भावमा बिक्री गर्न बाध्य देखिन्छन्। संस्थानले यस्तो समस्याको समाधान गर्न सके किसान बजारमा सस्तोमा बिक्री गरेर ठगिनबाट जोगिने थिए। रेडियो कान्तिपुरका लागि जेपाण्डे, नेपालगंज।
नुवाकोटको दुप्चेश्वर गाउँपालिका 1 स्थित घ्याङडाँडामा हिजो भएको सवारी दुर्घटनामा मृत्यु हुनेको संख्या 20 पुगेको छ। मृतक 20 जनाकै शनाखत भइसकेको नुवाकोट प्रहरीले जनाएको छ। बा 3 ख 3913 नम्बरको मिनी ट्रक 7 सिमटाङबाट सिसिपुतर्फ जाने क्रममा हिजो दुर्घटनामा परेको थियो। दुर्घटनामा स्थानीय 19 जनाको घटनास्थलमै र एकजना उपचारको क्रममा काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 15 जना घाइते भएका छन्। मृत्यु हुनेहरूमा अधिकांश दुप्चेश्वर गाउँपालिका 1 का छन्। पोस्टमार्टमको लागि घटनास्थलमै चिकित्सक पुगेका छन्। मिनी ट्रक चालक भने फरार रहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालको मौलिक संस्कृतिलाई झल्काउँदै पर्यटन प्रवर्धन गर्न भन्दै अस्ट्रेलियाको मेलबर्नमा नेपाल महोत्सवको आयोजना गरिएको छ। बहुसांस्कृतिक विविधताका बीच आयोजना गरिएको नेपाल महोत्सवमा नेपालीसँगै अस्ट्रेलियाली र अन्य मुलुकका नागरिकले पनि सहभागिता जनाएका छन्। महोत्सवबारे सहकर्मी नारायण खड्काले पठाएको स्थलगत सामग्री।
अस्ट्रेलियामा नेपालीहरूको जनसङ्ख्या बढिरहेको सन्दर्भमा नेपाल महोत्सवहरू पनि आयोजना भइरहेका छन्। आज एका बिहानैदेखि अस्ट्रेलियाको मेलबर्न सहरमा नेपाल महोत्सवको आयोजना भइरहेको छ, जसमा हजारौंको संख्यामा नेपालीहरू मात्र नभएर विभिन्न देशका विदेशीहरूले पनि सहभागिता जनाइरहेका देख्न सकिन्छ। अस्ट्रेलियाका जनसङ्ख्या मन्त्री एलेन टचदेखि लिएर नेपाली व्यवसायी शेष घलेहरू सबैलाई देख्न सकिन्छ। त्यसैमध्ये मसँग अहिले हुनुहुन्छ एनआरएनए आइसिसीका सदस्य गोकुल घिमिरे।
अभियसली नेपाल महोत्सवको सबैभन्दा पहिला त नेपाल चिनाउने एक मात्र मोटो। अब हेर्नुहोस्, यो फेडरेसन स्क्वायरमा हामी उभिएर तपाईँले देखिरहनु भएको छ, यो मेलबर्नको मुटु हो। यहाँ बसेर हामीले अस्ट्रेलियामा यो मल्टिकल्चर कन्ट्रीमा त्यो 220 भन्दा बढी कन्ट्रीका मान्छेहरूलाई को सामान्य हामीले चाहिँ हामी नेपाली यस्तो गर्न सक्छौँ भनेर हाम्रो पहिचान सो गरिरहेका छौँ।
मसँग यहाँ एकजना अस्ट्रेलियाली महिला हुनुहुन्छ।
It just spreads the culture of Australia and shows how multiculturalized we are and how everyone can show their own culture in presenting dances and stuff like this to show how they do their thing.
Are you enjoying though?
Yeah, it's interesting to see compared to how I would dance. It's very different. Yeah.
Thank you very much. यहाँ अहिले यो नेपाल महोत्सव जस्ता कार्यक्रमहरू चाहिँ प्रत्येक 2 वर्षमा हुने गर्दछ र अस्ट्रेलियामा रहेको एनआरएनले आयोजना गर्ने गर्दछ। अनि अर्को मुख्य कुरा यो नेपाल महोत्सवको के हो भने नेपाली झन्डा, नेपाली पोसाकहरू मात्र नभएर नेपाली नृत्यहरूका सँगसँगै यहाँ मैले देख्न सक्छु नेपाली धरहरा पनि बनाइएको छ, ठुलो ठुलो गणेशको मूर्ति राखिएको छ, त्यसपछि नेपालीपन झल्काउने विभिन्न पगोडाहरू पनि राखिएको छ। अहिले नेपालबाट आइपुग्नु भएका कान्तिपुरका पत्रकार घनश्याम खड्का पनि मसँग हुनुहुन्छ, उहाँलाई सोधिहालौँ, तपाईँ पहिलोचोटि अस्ट्रेलिया आएको बेला नेपाल महोत्सव अवलोकन गर्ने अवसर पाउनुभयो, तपाईँलाई कस्तो लागिरहेको छ घनश्यामजी?
यो त मैले अब नसोचेको एउटा उपहार पाए जस्तो भयो कि म चाहिँ देशभन्दा पर आफ्नो देश भेट्दाखेरि यो वर्षौँपछि कोही आफन्त भेटे जस्तो एउटा हर्ष हुन्छ नि, त्यस्तो एक अनुभव भइराखेको छ मलाई।
हामीले भुल्न नहुने चाहिँ के हो भने यसले नेपाली कला संस्कृतिलाई अस्ट्रेलियाली समुदायमा जोड्ने गर्दछ। अस्ट्रेलियाका विभिन्न सहरहरूमा यसरी आयोजना हुने कार्यक्रमहरूले नेपाली कला संस्कृति पर्यटनहरूको प्रवर्धन त गरिरहेको छ नै, यसले दुई देशबीचको आपसी सम्बन्धलाई पनि मजबुत बनाइरहेको छ। अस्ट्रेलियाको मेलबर्न स्थित फेडरेसन स्क्वायरबाट नारायण खड्काको रिपोर्ट।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काली प्रधानमन्त्री महिन्द्र राजापाक्सेले पदबाट राजीनामा दिनुभएको छ। राष्ट्रपति मैत्रीपाला सिरिसेनाले विवादास्पद अवस्थामा प्रधानमन्त्री नियुक्त गरेको 7 हप्तापछि राजापाक्सेले आज राजीनामा पत्रमा हस्ताक्षर गर्नुभएको उहाँका छोरा नमललाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। पार्टी कार्यकर्तामाझ राजापाक्सेले राजीनामा दिएको छोरा नमलको भनाइ छ। राष्ट्रपति सिरिसेनाले गत अक्टोबरमा तत्कालीन प्रधानमन्त्री रनिल विक्रमासिंहेलाई बर्खास्त गर्दै राजापाक्सेलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो, जसका कारण त्यहाँको राजनीतिक वृत्त विवादास्पद बनेको थियो। राजापाक्सेको चर्को आलोचना र त्यहाँको सर्वोच्च अदालतले राष्ट्रपतिको संसद विघटनको निर्णय कानून विपरीत भएको फैसला गरेपछि उहाँ राजीनामा दिन बाध्य हुनुभएको बीबीसीले उल्लेख गरेको छ। राजनीतिमा विद्यमान गाँठो फुकाउन र मुलुकलाई आर्थिक समृद्धिमा अगाडि बढाउन आफूले राजीनामा दिएको राजापाक्सेको भनाइ छ। अब पुनः विक्रमासिंहेले नै प्रधानमन्त्रीको पद सम्हाल्नुहुने र भोलि स्थानीय समय अनुसार बिहान 10 बजे पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपतिले गलत कदम चालेकाले आफूले प्रधानमन्त्रीको पद नत्याग्ने अडान लिइरहेका विक्रमासिंहेले बर्खास्त भएको अवधिभर समेत आफ्नो अधिकारलाई कायम राख्दै आउनु भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा चितवन टाइगर्सले मध्यम प्रदर्शन गरेको छ। पोखराले दिएको 130 रनको लक्ष्य पछ्याएको चितवनले यो समाचार तयार पार्दासम्म 7.4 ओभरमा 2 विकेटको क्षतिमा 46 रन मात्रै जोड्न सकेको छ। चितवनका जोन सिम्पसन 9 र सन्दीप सुनार 10 रनमा पवेलियन फर्के। पोखराका नन्दन यादवले 2 विकेट लिए। यसअघि चितवनले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको पोखराले 20 ओभरमा 5 विकेट गुमाउँदै 129 रन मात्रै जोड्न सक्यो। सुनिल धमालाले 51, जिनोक भण्डारीले 27 र कायल कोइटजरले 23 रन जोडे। चितवनका लागि जज स्टकले 3 र ललित भण्डारीले 2 विकेट लिए। आजको खेलमा चितवन विजयी भए पनि प्लेअफमा प्रवेश गर्ने विराटनगर वारियर्सको नतिजा कुर्नुपर्नेछ। आज भएको पहिलो खेलमा भैरवा ग्ल्याडिएटर्सलाई 7 विकेटले हराउँदै काठमाडौँ किङ्सले 11 प्लेअफ चरणमा प्रवेश गरेको छ। भैरवाले दिएको 150 रनको लक्ष्य काठमाडौँले 5 बल अगावै 3 विकेट गुमाएर भेट्टायो।
पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आठौं चरणको अन्तिम खेलमा अहिले रुसलान थ्री स्टार र मछिन्द्र क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको हलचोक स्थित एपीएफ मैदानमा पहिलो हाफ जारी रहँदा थ्री स्टार 1-0ले अघि छ। 11औं मिनेटमा पाएको पेनाल्टीको सदुपयोग गर्दै रञ्जित धिमालको गोलमा थ्री स्टारले अग्रता बनाएको हो। थ्री स्टार सातौं जित हात पार्दै तालिकाको दोस्रो स्थानमा उक्लने दाउमा हुँदा मछिन्द्र पहिलो जितको खोजीमा छ। यसअघि आजै भएको पहिलो खेलमा च्यासल युथ क्लबले ब्रिगेड बोइजलाई 2-0 गोल अन्तरले हरायो। जितसँगै च्यासल 13 अङ्क बटुल्दै छैटौं स्थानमा उक्लिएको छ। ब्रिगेड बोइज 12औं स्थानमा छ। च्यासलको जितमा दोस्रो हाफमा सन्त बहादुर गुरुङ र सन्जोग राईले गोल गरे।
हवस्, अनि प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।